गर्दैनन्, पोता आदि गर्दैनन् भने हात पाएको के काम नै रह्यो र? कान पाएर पवित्र भगवानका चरित्रहरू गर्दैनन् भने, खुट्टा पाएर हजुरका तीर्थ व्रत गर्दैनन् भने जीवन अपि मृतो हि सह, जिउँदै मरेको भनेको त्यही त हो। भगवत सम्बन्धी राम्रो कर्म गरेन भने पशु र मनुष्यमा केही भिन्नता रहेन। धर्मेन हीना पशुभि समाना भनेर धुरु धुरु रहेको बेलामा भगवानलाई दया लागेछ। कर्दम नाम गरेका ऋषिलाई दया लाग्यो, केही समय त्यही बस्नुभयो। बस्दै जाँदा जाँदै गंगाको सागरमा भगवानले कृपा गरेको हुनाले देवहूति र कर्दमबाट भगवानले सुन्दर कपिल अवतार लिएर आउनुभयो। कपिल अवतार भगवानको, भक्तवत्सल भगवानको। अब कपिल भगवानले अवतार लिएर आएर भगवान बढ्दै जाँदा, हे कर्दम भगवान, हे ऋषिवर, अब हजुर जानुहोस्, जंगलमा जानुहोस्, भगवानको आराधना गर्नुहोस्, आमाको कल्याण मैले गर्नेछु। तर जंगलमा गए पनि गच्छ काम मया पिष्टो मयि सन्यस्त कर्मणा, जे जे काम गरे पनि, जप गरे पनि, व्रत गरे पनि, तपस्या गरे पनि, पूजा गरे पनि, खाना खाए पनि सारा मलाई अर्पण गर्नु, तब मात्र कल्याण हुन्छ। भगवानलाई अर्पण गरेपछि हाम्रो कल्याण हुन्छ, नभए हाम्रो कल्याण हुँदैन। घरमा बसे पनि सुते पनि भगवानलाई अर्पण गर्नु भनेको छ शास्त्रले। कति सजिलो बाटो छ। खाने बेलामा तुलसी पत्र राखेर खायो, कल्याण हो। फेरि बेलुका सुत्ने बेलामा ओम माधवाय नमः, माधवाय नमः, माधवाय नमः भनेर सुत्यो भने रातभरि भगवानको काखमा सुतियो। बिहान उठेपछि कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले त गोविन्द प्रभाती कर दर्शनमा भगवानलाई नमस्कार गर्यो, पृथ्वी भूमिलाई नमस्कार गर्यो। खानुभन्दा पहिला भगवानलाई सम्झ्यो, खाना खाइसकेपछि भगवानलाई सम्झ्यो। दिनभर भगवानको भइएन त। कति सजिलो छ, जे काम गरे पनि मलाई अर्पण गर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्, यही कुरा बताउनु भयो। जानुहोस् हजुरको कल्याण हुन्छ भनेपछि कर्दम नाम गरेका ऋषि आज छोरालाई, छोरीलाई, आफ्नी श्रीमतीलाई सारालाई छोडेर वरिपरि प्रदक्षिणा गर्दै गर्दै दक्षिणे कृत्यतम भृत्तो वनमेव जगामः, जंगलतिर जानुभयो। आज शुकदेव स्वामीलाई पनि आश्चर्य लागेछ। के भन्नुभयो? वनमेव जगामः। ह भनेको आश्चर्यको कुरा छ। सकिन्छ र आफ्नो घरमा छोरालाई, नौवटी श्रीमती छोरीहरूलाई, आफ्नी श्रीमतीलाई चटक्क छोडेर श्रीमान घर छोडेर जानु त गाह्रो छ नि गृहस्थीलाई। तर कर्दम नाम गरेका ऋषिले केही पनि नमानिकन आनन्दपूर्वक घर छोडेर जंगलमा जानुभयो। भगवानको आराधना गर्दै गर्दै जब परमपिता परमात्मा भगवानलाई प्राप्त गर्नुभयो, यता माता देवहूतिले कपिल भगवानको निकटमा गएर भन्नुहुन्छ, हे भगवान, म यी इन्द्रियहरूलाई तृप्त गराउँदै गराउँदै आजसम्म आँखा अगाएका छैनन्, कान अगाएका छैनन्, मुख अगाएको छैन, नाक अगाएको छैन, इन्द्रियहरूले अन्धकारतिर घ्रणाइरहेका छन्, हजुरले अब मलाई सुन्दर ज्ञान दिनुहोस् भनेर आमाको शरणमा पर्दा आज सुन्दर प्रकारले भगवान कपिलले ज्ञान दिनुभयो। योगाध्यात्मिक पुंसां मतो निश्रेयसाय मे, तीन प्रकारको ज्ञान दिनुभयो। एउटा भक्ति ज्ञान, भक्ति योग, अर्को कर्म योग र अर्को ज्ञान योग। योग भनेको जोडिनु, इजुरी योगे धातुबाट बन्छ। भगवानसँग येन केन प्रकारले जोडियो भने त्यसको कल्याण हुन्छ, भगवानसँग जोडिएन भने हाम्रो कल्याण हुँदैन। एउटा बेन भयो, बेन भगवानसँग कुनै अवस्थामा पनि जोडिएन, त्यसै कारणले उसको कहिले कल्याण भएन। नभए भक्तिद्वारा भगवानसँग जोडिनुको नाम भक्ति योग, ज्ञानले भगवानसँग जोडिनु ज्ञान योग, कर्मले भगवानसँग जोडिनुको नाम कर्म योग। यी चारवटा चिजहरूद्वारा भगवानमा यो मनलाई लगाउनु, संसारमा बन्धन गराउने भनेको एउटै चिज हो, मन हो। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम। यही मन रूपी चाबी संसारमा गयो भने के हुन्छ? बन्धन हुन्छ। यही मन भगवानमा लाग्यो भने कल्याण हुन्छ। मुक्ति गराउने पनि मन हो र बन्धन गराउने पनि मन हो। हे आमा, यी नौवटी छोरी छन् भनेर बन्धन हुँदैन। घरमा छोरी भए पनि, छोरा भए पनि, दिया वस्तु भए पनि, सारा भए पनि यसले बन्धन गराउने होइन। बन्धन केले गराउँछ? केले गराउँछ हजुर? मनले बन्धन गराउँछ, होइन र? यही मन थियो, त्यसै कारणले हजुरहरू सबै महानुभावहरू यहाँसम्म उपस्थित भयो। यो मनले ल्याएको होइन र? मन अत्यन्त प्रेरित गरो। ओहो, हाम्रा सुवेदीहरूले चाहिँ कथा लगाउनु भएको छ, केही समय त गएर आनन्द ल्याउन। मनको प्रेरित भयो भने मनले ल्याउँछ। अब यही मन बिग्रियो भने होइन, अब जामको जाम जाम भनौँ भने लिएर हिँडिहाल्छ फेरि।
उठाउन नि उठाउँछ होइन र, यसले उठा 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 भनौँ उठाएर लान्छ, राख्न नि राख्छ। त्यसै कारणले मन एउटै हो, चापी एउटै हुन्छ है। यही चापीलाई दायाँ घुमाउनु भयो भने के हुन्छ? तालचा खुल्छ। त्यही चापीलाई बायाँ घुमाउनु भयो भने बन्द हुन्छ। यही मन रूपी चापी भगवानतिर लगाइदियो भने संसारबाट फुटेर भगवानलाई पाइन्छ। यही मन संसारमै लगायो भने बन्धन हुन्छ। त्यसै कारणले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यही मन नै बन्धनको कारण हो भनेर बताउनु भयो। हामीहरू इन्डियातिर बस्दाखेरि अझै पनि मधेसतिर चाहिँ पानी केही ल्याउन पर्यो भने त्यो भुड्काहरूमा चाहिँ माथि कपडा बेरेर उहाँका आमाहरूले चाहिँ यहाँ पानी भरेर ल्याउँछन्। हजुरहरूले देख्नु भएको छैन? यहाँ कपडा चाहिँ माथि राखेर त्यसमाथि चाहिँ अनि पानी भरेर चाहिँ लिएर आउँछन् आमाहरूले। एउटीले यताबाट धाराबाट चाहिँ पानी लिएर आउँछ, अर्कीले चाहिँ उताबाट चाहिँ रित्तो घडा चाहिँ यहाँ राखेर लिएर आउँछन्। दुईजना चाहिँ बाटामा भेट भए। भेट भएपछि दुईजनाले गफ गर्छन्, सन्चै छेउ? अँ सन्चै छु। खाना पाएको? होइन, पानी लिन आए कि भनेका छन्। मुन्टो हल्लाइ हल्लाइ गफ गर्छन्, तर तिनीहरूको मन रूपी ध्यान कहाँ हुन्छ त भन्दा टाउकोमा हुन्छ। कतै यो मैले राखेको यो कतै खस्छ कि पानी खस्छ कि भनेर मन यता लगाएका पनि छन्, हात हल्लाइ हल्लाइ शरीर हल्लाइ हल्लाइ गफ गर्छन्। अब कुरा पनि गरेका छन् तर मन चाहिँ यहाँ दिएका छन्। त्यस्तै प्रकारले हामी संसारमा रहे पनि, जे जे कर्म गरे पनि, जुन जुन अवस्थामा रहे पनि बन्धन भनेको मनले हो आमा। यो मन भगवानमा लगायो भने यसैद्वारा कल्याण हुन्छ, योभन्दा ठुलो कुरा छैन। अब भगवानलाई पाउनको लागि म हजुरलाई साधन बताउने छु। सबैभन्दा पहिलो साधन भनेको आहार शुद्ध गर्नु हो। भक्तवत्सल भगवानको आहार शुद्ध हो, सत्व शुद्धि, सत्व शुद्ध हो ध्रुवा स्मृति। आहार शुद्ध नभएसम्म, खानपिन शुद्ध नभएसम्म भगवानलाई जान्नै सकिँदैन। किन त कालो कपडामा काला कलमले लेखेर कहिले नि देखिँदैन। सेतोमा कालोले देखिन्छ, कालामा कालै हुन्छ। त्यसै कारणले जति भने पनि त्यो जिरोमै रहन्छ। त्यसै कारणले पहिलो भनेको आहार शुद्ध गर्नु, दोस्रो भनेको सङ्गत राम्राको गर्नु, तेस्रो भनेको तपस्या सुन्दर गुरुलाई बनाएर यो जगतबाट भगवानलाई प्राप्त गर्नको लागि सुन्दर प्रकारले ज्ञान लिनु। हे आमा, यो संसारमा कोही पनि आफ्ना छैनन्, कोही छैन पराई यो जगतमा, कोही छैन आफ्नो यहाँ, बाटाको बटुवा जसै जगतका यात्री सबै नै यहाँ। यो जानिकन प्रेम गर्नु सबले, यसमा जति काम छ, यो संसार भवाब्धि पार गर्ने एउटा प्रभु नाम छ। यो संसार भवाब्धि पार गर्ने एउटा प्रभु नाम छ। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। त्यसै कारणले हे देवहूति, यो ज्ञान कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु नरक झर्नु कसरी पर्दैन के के गरे, फेरि जन्मनु नरक झर्नु कसरी पर्दैन के के गरे। यसरी सुन्दर प्रकारले माता देवहूतिलाई ज्ञान प्रदान गर्दै गर्दै अब सांख्य योगको बारेमा ज्ञान दिनुभयो। सांख्य भनेको ज्ञानको नाम हो। सांख्य रूपी ज्ञान प्रदान गर्नुभयो ज्ञान योगको बारेमा। अब मातालाई 8 प्रकारका योगको बारेमा बताउनु भयो। अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, 8 प्रकारका योगको बारेमा प्रतिपादन गर्दै गर्दै भक्तिका 4वटा लक्षणको बारेमा प्रतिपादन गर्दै गर्दै जानुभयो। आमा, यस्तो अमूल्य मानव चोलालाई प्राप्त गरेर भगवानको आराधना गरिएन, भगवानको भइएन भने फेरि शुद्ध हुनको लागि कपडा मैलियो भने कपडालाई धोबीकोमा लगेर धोबीले चाहिँ छाटाफुट पारेर हात ढुट गरेर जसरी चोखो बनाएर ल्याए जस्तै यो आत्मा पनि मैलियो भने, आत्मामा पापहरू टाँसिए भने त्यो पकाल्नको लागि फेरि नरकमा जानुपर्छ। प्रयास गर्नुपर्छ। पाठको ठूलो महिमा छ। अब अहिले पाठ बरु हराउँदै गयो, ठाउँ ठाउँमा कथाहरू चाहिँ व्यक्तिले गर्ने धेरै चल्न लाग्यो। इन्डियाको चलन आउन लागेको छ नेपालमा पनि। खास मूल भनेको पाठै हो। पाठ जति सकिन्छ एक शब्द पनि नछुटाइकन पाठ श्रवणको ठूलो महिमा छ। विषलाई व्यक्तिले नजानिकन खायो भने पनि, जानेर खाए पनि विषले के गर्छ? मारिदिन्छ है। विषको धर्म हो मार्नु र भगवत भागवतको धर्म हो तार्नु। जानेर सुने पनि नजाने पनि यसले चाहिँ उद्धार गर्ने। यस्ता भगवानका पाठ रूपी शब्दहरूलाई हामीहरूले केही समय श्रवण गर्दै गर्दै अब कथामा प्रवेश गर्नु पूर्व केही समय भगवत नामको आश्रय ग्रहण गर्दै गर्दै हामीहरू आजका कथामा अवगान गरौँला। जय बोलो वासुदेव भगवानको, भक्तवत्सल भगवानको। हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 हरि ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, हरिहर भगवानको। हामीहरूले हिजोका दिनहरूमा भगवानका चरित्रहरूलाई श्रवण गर्दै थियौँ। नैमिषारण्य नाम गरेको परम पवित्रतम पुण्यभूमिमा शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ। 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर युक्त भएका राजा परीक्षित घर पाट राजगृह पति पुत्र सारालाई त्यागेर केवल शुद्ध मनलाई लिएर गंगाको तटमा गएर बस्नुभयो। आत्माको कल्याण कसरी होला भनेर केवल आफ्नो कल्याण, आत्माको कल्याणको लागि गंगाका तटमा बसेका राजा परीक्षितलाई शुकदेव नाम गरेका गुरुले श्रीमद् भागवत महापुराण श्रवण गराउनु भयो। किन त भन्दा सज्जन जन दुईवटा खेती हुन्छन् जीवनमा। एउटा शरीरलाई पाल्ने खेती हुन्छ र एउटा आत्माको खेती हुन्छ। शरीरको खेती सबैले गर्छौं, आत्माको खेती पनि गर्छौं, तर राजा परीक्षितले शरीर कसरी मटाओस्, शरीरलाई कसरी सुख होस्, धन सम्पत्ति कसरी पाइयोस्, यतातिरको प्रश्न गर्नु भएन। राजा परीक्षितले सोध्नुभयो, यो आत्माको कसरी कल्याण हुँदछ, आत्म कल्याण गर्ने यो आत्मा परमात्मासँग कसरी मिल्दछ? अमूल्य मानव चोला हो, जीवनमा एकचोटि पाइएको यो मानव चोला अब खेर गयो भने फेरि यो मनुष्य चोला प्राप्त हुँदैन। दुर्लभो मानुषो देहो देही नामपि दुर्लभ, अत्यन्त दुर्लभ मनुष्य चोला। यस्तो चोलामा भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? 7 दिनमा उद्धार हुने उपाय बताउनुहोस् भनेपछि राजा परीक्षितलाई 7 दिनमा कल्याण हुने सुन्दर भागवती कथाहरूलाई श्रवण गराउनु भएको थियो। हामीहरूले हिजोका दिनमा श्रवण गरेका थियौँ। स्वयम्भू मनु र शतरूपाबाट 5वटा सन्तानहरू जन्मिए, 3वटी छोरी 2वटा छोराहरू जन्मिए। किन त ब्रह्माको सृष्टिमा नै कन्याहरूको संख्या धेरै भएको हुनाले अहिले विश्वको तथ्याङ्क अनुसार हेर्ने हो भने पनि स्त्रीहरूको संख्या बढी नै छ पुरुषको भन्दा। भलै अहिले विवाह गर्ने बेलामा कन्याहरू कम भए पनि है, देवतालाई बोलाउने भने देवता नै आउने, कस्तो शक्ति होला। जुन देवतालाई बोलाउँथिन् उनै देवतालाई उनले बोलाउन सक्ने। उस्तै देवहूतिको कर्दम नाम गरेका ऋषिसँग विवाह हुन्छ। समय बित्दै जाँदछ, एउटा शर्त राखेर विवाह गरियो। विवाह त अहिले पनि हुन्छ नि होइन यहाँ, तर अहिले संसारका विवाह भयो भने अह म त बस्दै बस्दिनँ, त्यो गाउँमा गएर घाँस काटेर त डोको बोकेर बस्दिनँ म त। यहाँ त्यस्ता त हुनुहुन्न गरे होइन। के गर्ने हो त? म त कुसमा लगाएर राख्छौ, मलाई पाल्ने हो भने कोठा खोजेर राख्ने हो भने जाने हो, नभए त आजकल त त्यस्ता खालका शर्त होलान्, तर उ बेलाको त्यस्तो शर्त होइन। शरीरको जेसुकै होस्, केवल मैले तिमीसँग विवाह गर्छु हे देवी। कसरी? यदि जीवनमा मलाई हृदयमा वैराग्य आओ, भगवानको सेवा आराधना गर्दाखेरि धर्म गर्दाखेरि पर्दैन, किन गर्न पर्यो? मन्दिर जान्छु भन्दा किन जान पर्यो? यदि धर्ममा अवरोध गर्छौ भने, भगवानको आराधनामा अवरोध गर्छौ भने, जुन दिन मेरो हृदयमा भगवानलाई प्राप्तिको इच्छा जागृत हुन्छ, सन्तान उत्पन्न हुन्छन्, म छोडेर जान सक्छु, जहिले मन लाग्यो म त्यहीले जान्छु, हुन्छ भनेपछि हुन्छ भनेर शर्तपूर्वक आज धर्म पत्नी भएर बस्ने शर्तद्वारा के हुन्छ? विवाह हुँदछ। के
धनुषे कामवाचन।